यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, भरे आउँछ सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु। सुनसान रातमा लेखेको कहानी हरायो, रोधी घर धाउँदै नाचेको जवानी हरायो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङ स्थित यामाताई कम्युनिटी हलमा छौँ। यहाँ विशेष गरी हङकङ नेपाल हिन्दू एसोसिएसनले आयोजना गरेको गजल एन्ड भजन कार्यक्रममा छौँ। अहिले हामी कार्यक्रम सुरु भइराखेको छ र अहिले हामीसँग कुराकानी गर्नको लागि एकजना ह्यान्डसम गायक हुनुहुन्छ, स्रष्टा भनौँ, निकै नै पुरानो गायक, तर अहिलेसम्म पनि उहाँको गीतहरू सदाबहार हुने गर्छ। सदाबहार गायक आनन्द कार्की, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you. मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दर्शकलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। Thank you.
मैले तपाईँलाई कस्तो छ भनेर सोध्न चाहिनँ, किनकि तपाईँको नामै आनन्द, आनन्दै हुनुहुन्छ।
म एकदमै आनन्द छु, किनभने हङकङमा आउने बित्तिकै अझै आनन्द हुन्छु।
आनन्द दाईलाई अलिकति मुलुकमा खासै देख्न पाइँदैन भनेर भन्छन् नि दर्शकहरूले, के छ त्यस्तो?
उहाँहरूले भनेको पनि ठिकै हो, तर अहिले त संसारभरि नेपाली दाजुभाइ दिदीबहिनीहरू फैलिएर बस्नु भएको छ। उहाँहरूको मायाले उहाँहरूले बोलाउनुहुन्छ, उहाँहरूलाई मनोरञ्जन दिनको लागि जान्छु र देशमा पनि बस्छु, आफ्नो देशको काम पनि गर्छु, तर प्रायः चाहिँ बाहिर नै गइरहेको हुन्छु।
तपाईँको बजारमा गीत एकदमै अलिक कम आइरहेको छ अहिले विशेष गरी, तर जुन गीत आउँछ सदाबहार हुन्छ।
हजुर, कारण चाहिँ जुन गीत त्यसका शब्द सङ्गीतलाई बढी ध्यान दिएर बनाउँछु म, र अवश्य मेरा दर्शक श्रोताहरूले आज 28-30 वर्षदेखि चाहिँ त्यो नामलाई मनमा राख्नुभएको छ, मेरो सङ्गीतलाई मनमा राख्नुभएको छ र माया गर्नुहुन्छ।
के छ कारण?
त्यो मेरो अब ईश्वरको पनि then हो होइन, र दर्शकहरूको माया आशीर्वाद हो। त्यस कारणले गर्दाखेरिमा कुनै न कुनै गीतहरू चाहिँ आइरहेको हुन्छ, मन पराइरहेको हुन्छन्, त्यो हो।
अहिले हामी गजल अनि भजन साँझमा छौँ होइन?
हजुर,
गजल निकै मजाले गाउनुहुन्छ, निकै मन पनि पराउनुहुन्छ, आफू लेख्नु पनि हुन्छ?
गजल त्यति लेख्दिनँ, तर म करेक्सन चाहिँ गर्छु। तर कुन प्रकारको मलाई गजल चाहिन्छ त्यो म गीतकारलाई भन्छु।
हामी पछिल्लो समय यहाँले रेकर्ड गर्नुभएको गजलको सानो टुक्रा सुनौँ।
पछिल्लो समयको गजल चाहिँ भर्खरै अहिले केही दिन मात्र अगाडि चाहिँ मैले एउटा एल्बम रिलिज गरेको थिएँ, जसको नाम छ लभ you for ever. त्यसमा चाहिँ शेर्पिनी कान्छीले लेख्नुभएको गजल साह्रै अहिले लोकप्रिय भएको छ। हरेक टेलिभिजन्सहरूमा र युट्युबहरूमा र पत्र पत्रिका अनलाइनहरूमा यो गीतलाई बढी नै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। त्यो एक टुक्रा म सुनाइदिन्छु यहाँलाई। सुनसान रातमा लेखेको कहानी हरायो, रोधी घर धाउँदै नाचेको जवानी हरायो। सुनसान रातमा लेखेको कहानी हरायो, रोधी घर धाउँदै नाचेको जवानी हरायो, सुनसान रातमा।
वाउ, लगभग 3000 भन्दा बढी गीतहरू रेकर्ड गराइसक्नु भएको छ। अहिले सम्झनामा ठ्याक्कै सम्झिँदाखेरि आउने ट्याक्कै क्लिक हुने कुनै गीत छ?
गीतहरू धेरै छन्, जस्तो भए यी हल्लाहरू तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, भरे आउँछ सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, जनम जनम जिउलासँगै भाकेर बर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। धेरै छन् गीत।
Thank you so much. गीतहरू जति सदाबहार छ, तपाईँ देख्दा पनि त्यति नै फिट एन्ड फाइन देखिनुहुन्छ, के छ त्यस्तो रहस्य?
हजुर, अब यो तपाईँहरूको माया हो, यो मजाले जिन्दगीलाई मजा लिनुपर्छ जस्तो लाग्छ होइन। त्यस कारणले अलवेज ह्याप्पी हुनुपर्छ, पोजिटिभ सोच हुनुपर्छ होइन। त्यस कारणले पनि मान्छे स्वस्थ राम्रो रहन्छ।
यहाँको फ्यानहरू, दर्शकहरू भन्ने गर्छन् आनन्द कार्की एकदम स्ट्यान्डर्ड गायक, एकदम कम बोल्ने तर ट्याक्कै ट्रिकी तरिकाले बोल्ने होइन।
हजुर हजुर
ट्याक्कै आनन्द कार्कीको जुङ्गा जुन छ रखाइ त्यो पनि मन पराउनेहरू थुप्रै छन्, के भन्नुहुन्छ?
हजुर हजुर हजुरले भन्नुभयो, यो अब सुरुदेखि नै अब कुनै आर्टिस्ट या कलाकार श्रोतालाई मन पर्यो भने उसको सबै कुरो मनपर्छ भने जस्तै मलाई पनि उहाँले मन पराउनु भएको thank you so much भन्न चाहन्छु। सधैँ यही माया, यही अपेक्षा मैले राखेको छु।
आज प्रस्तुति दिँदै हुनुहुन्छ होइन, कुन कुन गीतहरू गाउने चाहिँ तयारी गर्दै हुनुहुन्छ?
हजुर, मैले धेरै अब त्यो म चाहिँ प्रोग्राम गर्दाखेरिमा चाहिँ यो गीत मात्रै गाउँछु भन्ने होइन, दर्शक श्रोताहरूले चाहिँ त्यति बेलाको माहौल के छ, उहाँको माइन्ड के छ, उहाँले के सोच्नु भएको छ, कुनै कहिलेकाहीँ स्याड सङहरू पनि गाइरहनुपर्छ, कहिलेकाहीँ रमाइलो गीतहरू पनि गाउनुपर्छ, कहिलेकाहीँ भजन, कहिलेकाहीँ गजल, सब मिक्स नै गाउँछु म।
पछिल्लो समय नेपाली चलचित्रमा म तिमी बिना मरिहाल्छु भन्ने फिल्मको यहाँले गाउनुभएको शीर्षक गीत निकै नै चर्चामा रह्यो।
हजुर,
मैले सुन्न चाहेँ त्यो गीतको सानो टिका।
ओके। आफूलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा हुन्छौ तिमी हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु।
जीवनमा यस्तो भन्ने दिन आएको थियो कहिले?
कहिलेकाहीँ आउँछ, सबैको जीवनमा आउँछ।
Thank you so much दाई, एकदम रस टाइममा पनि टाइम दिनुभयो, किनकि तपाईँको प्रेजेन्टेसनको लागि पालो आउन लागेको छ होइन। हामीले हतारमा हामीलाई एप्रिसिएट गरेर यहाँसम्म आइदिनु भयो होइन, एकदम खुसी लाग्यो।
Thank you so much. र मज्जा टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मज्जा टिभीको उत्तरोत्तर प्रगति होस् र सबै दुनियाँमा चाहिँ यो टेलिभिजनले चाहिँ राज गरोस् भन्न चाहन्छु।
प्रस्तुतिको लागि all the best.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।